हजुरको शुभ नाम बताइदिनु न।
मेरो शुभ नाम सिद्धि बहादुर तामाङ हो।
घर?
घर मेरो काभ्रे नमोबुद्ध नगरपालिका दाप्चा 75 गाविस डम्बु डाँडा।
अनि तपाईँले यो के यो second hand furniture?
Second hand furniture, यो सेकेन्ड ह्यान्ड पनि नयाँ पनि बनाएर बेच्ने, झ्याल ढोका ईट्टा सहित अब सम्पूर्ण सामानहरू सब अब बेच्ने हो।
हजुर हजुर।
पुरानोदेखि नयाँ सम्पूर्ण सामान बेच्ने हो।
अनि
पुरानो घर भत्काउने, नयाँ घर बनाउने पनि सबै सम्पूर्ण सामान किन बेच
हजुर, तपाईँले पुरानो घर पनि लिनुहुन्छ होइन?
घर पनि लिन्छ।
किन अनि भकाएर चाहिँ अनि त्यो सामानहरू लिनुहुन्छ। अनि यो गर्न आएको कति भयो तपाईँको?
यो गर्नलाई मैले 28 वर्ष भयो।
28 वर्ष कतिको यसबाट फाइदा छ त?
फाइदा त फाइदै छ, ठिकै ठिकै गर्नु सक्यो भने फाइदा हुन्छ।
गऱ्यो भने, गर्नु सक्यो भने
अब चल्नुपर्छ, हिँड्नुपर्छ।
त। अनि यहाँ काम गर्ने स्टाफहरू कतिजना हुनुहुन्छ?
अहिले 15-20 जना छ
20 जना छ। 20 जना मान्छेलाई रोजगारी दिनुभएको छ,
रोजगार। 20 जना होइन, अब त्यस्तै पऱ्यो भने 100-150 जनासम्मलाई दिइरहेको छ मैले रोजगार। अहिले मात्रै हो, अलिक कम
रोजगारी दिनुभएको छ। र यो चाहिँ एउटा सेकेन्ड ह्यान्ड चाहिँ फर्निचर हो। सेकेन्ड ह्यान्ड अथवा नयाँ दुइटै दिने हो। यो चाहिँ एकदमै सस्तो मूल्यमा चाहिँ सामान पाइन्छ।
सस्तो मूल्यमा।
यहाँ चाहिँ तपाईँहरूले सोचे भन्दा मान्छेले कति मुहो मुहो काठको सामानहरू पर्छ भन्ने होला, तर पनि काठको सामान चाहिँ धेरै मुहोमा नभइकन उहाँलाई चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ र्याग हेर्नुहोस् ल, र्यागहरू, दराज, यो सेकेन्ड ह्यान्ड दराज हो र यी पुराना पुरानाहरू पनि धेरै 200-300 वर्ष पुरानाहरू फर्निचरको यी हेर्नु, यी डिजाइनहरू, यस्तो डिजाइनहरू सामानहरू पनि छ। र यहाँ चाहिँ हामीहरूले त्यो सेकेन्ड ह्यान्डै हो, प्रायः जसो सेकेन्ड ह्यान्डै छ, यहाँ नयाँहरू कम मात्र छ।
सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्डलाई नयाँ अब सफा गरेर पनि दिने हो।
र सफा गरेर दिने हो। र तपाईँहरूले कसैको घरहरू भकाउनु पर्ने छ अथवा घरहरू कसैको चाहिँ घरलाई सामानहरू चाहिएको छ भने पनि तपाईँहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँले गर्नु भने धेरै नै सस्तो मूल्यमा तपाईँले सामान पर्छ। यहाँ दाउरादेखि लिएर
दाउरादेखि लिएर सम्पूर्ण सामान पाउँछ यहाँ।
हरेक सामानहरू पाइन्छ। यहाँ चाहिँ हेर्नुहोस् ल, यो सबै सेकेन्ड ह्यान्डको यही ठाउँ हो। यहाँनिर यहाँ चाहिँ घरहरू भक्काउनेदेखि लिएर सामानहरू, यस्ता यी सामानहरू नि पाइन्छ। यी यतापट्टि छ यो सबै यो सामान उहाँहरूको हो। यो सेकेन्ड ह्यान्डको सामानहरू तपाईँहरूले चाहिँ यदि यी सेकेन्ड ह्यान्ड काठहरू कहिले पनि सेकेन्ड ह्यान्ड हुँदैन। काठहरूलाई चाहिँ मर्मत अथवा रङहरू लगायो भने यिनीहरू फर्स्ट ह्यान्ड भइहाल्छ। त्यही भएर यहाँ एउटा अस्ट्रिच पनि पाला छ यहाँको घरको सो हो। र यो पनि एउटा यो सबै सामानहरू यो सेकेन्ड ह्यान्डको तपाईँले सस्तो मूल्यमा चाहिँ यहाँ सामानहरू पाउनुहुन्छ। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने उहाँको नम्बर पनि हामी हालिदिन सक्छौँ। र यो सेकेन्ड ह्यान्डको सामानहरू चाहिँ मैले
ईट्टा सिट्टा सम्पूर्ण पाउँछ, माटो सम्पूर्ण पाउँछ।
कैदोहरू गर्न आइरहेको छु। अनि यहाँ के के पाइन्छ भन्नु नि त एकपल्ट राम्रोसितले।
सेकेन्ड ह्यान्ड ईट्टा, अब सेकेन्ड ह्यान्ड भनेपछि टोटली पाउँछ। ईट्टादेखि लिएर माटो साटो सब जे चाहिए पनि पाउँछ।
हजुर, एकछिन एकछिन। माटो ईट्टाहरू।
माटो ईट्टा, अब ग्राभिल चाहियो भने ग्राभिल, यो अब घर भत्काको ग्राभिलहरू चाहियो भने पाउँछ।
हजुर
सल्लाहको दलिनहरू चाहियो भने पाउँछ।
हजुर।
पुरानो बुट्टावाला सामानहरू चाहियो भने पाउँछ। सम्पूर्ण पाउँछ यहाँ।
अनि यिनीहरू पुरानो र्याकहरू,
र्याकहरू, र्याक, पलङ, दराज, चौकोस, झ्याल, चौकोस सबै ओल्ड टोटली पाउँछ।
चौकोस, यो गर्न चाहिँ कति जति लगानीबाट सुरु गर्नुभएको छ तपाईँले
यो मैले लगानी त धेरै त होइन, अब 4-5 लाख लगानी गरेको सुरुमा।
पहिला सुरुमा, आजभन्दा 20 वर्ष अगाडि? अहिले चाहिँ कति जतिको होला तपाईँको प्रोपर्टी सबै हेर्दाखेरि?
अहिले धेरै चाहिँ होइन, अहिले 2-3 करोडको छ।
3 करोड जति छ। अनि यो कारोबारहरू कतिको भइरहेको छ तपाईँहरूको?
राम्रै भइरहेछ अहिले, राम्रै भइरहेछ।
राम्रै भइरहेको छ। अनि तपाईँले यो चाहिँ यो जग्गा जति लिनुभएको थियो, कति लिनुभएको छ यो जग्गा, यो एरिया सबै त चाहिँ यो सेकेन्ड ह्यान्डको एरिया देखाएको जति
यो एरिया भनेदेखि झन्डै अब 5 रोपनी जति छ।
5 रुपियाँ कसरी लिनुभएको छ म्याडम?
यो भाडामा लिएको।
कति तिर्नुपर्छ भाडा तपाईँले?
यो वर्षको एकतिर 5 लाख, एकतिर 3 लाख जति तिर्नु।
8 लाख। 8 लाख भाडा तिरेर चाहिँ 15-20देखि लिएर कहिले 15
अझ गोठाटारमा छ 1 रोपनी, अझ त्यहाँ वर्षको 1.5 लाखको, त्यहाँ छ वर्षको 80,000को जरिबुटीमा।
1.5 लाख हो। कहाँ त्यहाँ जडीबुटीमा पनि छ उहाँहरूको सेकेन्ड ह्यान्डको फर्निचर। र यो ठाउँलाई चाहिँ के भन्छ खास?
गोठाटारमा पनि छ। यो चाहिँ छाप्रो सरस्वती नगर,
छाप्रो। छाप्रो जडीबुटीबाट कति किलोमिटर पर्छ?
जरबीबाट 1 किलोमिटर पर्छ।
एक किलोमिटरभित्र त छाप्रो भन्ने ठाउँमा चाहिँ पर्छ।
छाप्रो चोकबाट सरस्वती नगर भन्छ यसलाई।
हजुर, सरस्वती नगर नयाँ बस्ती होला नि।
छाप्रो चोकबाट सिधै पूर्व रातो घर भनौँ न।
रातो घर सिधै पूर्व, छाप्रो चोकबाट सिधै पूर्व रातो घरमा चाहिँ यो चाहिँ सेकेन्ड ह्यान्ड फर्निचरहरू चाहिँ फर्निचरहरू छ प्रायः सबै होइन। त्यो चाहिँ अब तपाईँहरूले चाहियो भनेदेखि चाहिँ तपाईँहरूले फोन नम्बरहरू पनि हामीले लेखेर दिइरहेको छ। फोन नम्बर बताइदिनु न हजुरको एकपल्ट।
फोन नम्बर 9841 52 63 88 एउटा 9823 13 33 अनि 33 13 33 23 लास्ट 23 नै।
हजुर हजुर, त्यति चाहिँ उहाँको फोन नम्बर दिएको छ। तपाईँहरूले यदि घर बनाउँदै हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नु भने धेरै सस्तो मूल्यमा चाहिँ यी फर्निचरहरू पाउनुहुन्छ। र त्यसको लागि तपाईँलाई फोन नम्बर पनि छ।
सानो सानो जस्तादेखि लिएर सम्पूर्णै पाउँछ।
यहाँ जस्ता माटो, यी यहाँ यो पुरानो यी डन्डीहरू छ, यिनीहरू सबै चाहिँ तपाईँले मात्र यो एरिया सबै उहाँहरूकै हो। र तपाईँहरूलाई यहाँ ईट्टा पनि छ, यहाँ सेकेन्ड ह्यान्ड ईट्टा पनि। यो ईट्टा चाहिँ कसरी पर्छ बुवा? आइदिनु त यहाँ। यो ईट्टा यो पनि बिक्री हुन्छ सेकेन्ड ह्यान्ड?
यो बिक्री गर्ने यो हामीले नै मन्दिर बनाउनु।
मन्दिर बनाउनु हुन्छ सेकेन्ड ह्यान्ड ईट्टा पनि बिक्री हुन्छ नि।
इँटा त टन्नै बिक्री हुन्छ।
ईट्टा चाहिँ कति पैसा गोटा पर्छ तपाईँलाई?
अहिले चाहिँ 11 रुपियाँ पुर्याएर 11 रुपियाँ गोटा, चाइनिज इँटा 14 रुपियाँ गोटा।
11 रुपियाँ गोटा, 14 रुपियाँ। पुरानो चाहिँ कतिमा?
त्यो लोकल 11 रुपियाँ, चाइनिज 14 रुपियाँ पुर्याएर।
हजुर, 14 रुपियाँ गोटा पर्छ। अब यो चाहिँ यो सेकेन्ड ह्यान्डै हो। यहाँ पनि उहाँहरूले नै बनाउँछ। यो सेकेन्ड ह्यान्ड भयो भने हेर्नुहोस् कति राम्रो बन्छ। यो सेकेन्ड ह्यान्डबाटै बनाएको होइन त यो?
यो सबै सेकेन्ड ह्यान्डबाट।
ल हेर्नुहोस्, यो सेकेन्ड ह्यान्डको सामान हो होइन, तर पनि हेर्नुहोस् त अहिले कति राम्रो बनाएको छ। यसलाई खाराखुरुक बनाइसकेपछि यति राम्रो रूप रङ्ग देखिन्छ। यो बाहिर देख्न मात्र यस्तो फोहोर मैलो देखियो, तर पनि भित्र चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँ पनि चौकसोहरू छ, यी
यसलाई किन त अर्डर नगर्नु?
यहाँ पनि यस्तो चौकसोहरू छ। यो सबै सेकेन्ड ह्यान्ड चौकसोहरू हो। तपाईँहरूलाई यदि चाहियो भनेदेखि सम्पर्क गर्ने भनेदेखि यहाँ मिल्न सक्छ। यो पनि सेकेन्ड ह्यान्डबाटै बनाउन लाग्नु भयो होइन मिस्त्री साहब?
हो, राजु लामा,
के नाम मिस्त्रीको बताइदिउ न। राजु लामा। घर कहाँ?
घर काभ्रे।
काभ्रे।
काभ्रे दाप्छ।
काभ्रे दाप्चा। कति भयो घर लानुभयो यहाँ?
9 नम्बरबाट
हजुर,
कति भयो यहाँ घर लानुभयो?
भयो 5 वर्ष जति।
5 वर्ष बाघमा काम गरेर लानुभयो। सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छ, ठिक छ।
ठिक छ होइन? उहाँ चाहिँ अब मिस्त्री साहब हुनुहुन्छ, उहाँ पनि मिस्त्री होला होइन?
मिस्त्री हो।
के नाम बताइदिनु न।
ज्ञानु लामा।
घर काभ्रे हो?
काभ्रे हो सर।
ए अनि कस्तो छ यो तपाईँलाई सेकेन्ड ह्यान्ड मर्मत गरेर बनाउँदा र नयाँ बनाउँदा के फरक जस्तो लाग्यो तपाईँलाई? एउटा क्वेसन गरिदिइहालेँ।
हजुर, त्यो उस्तै उस्तै हो।
उस्तै हो।
हजुर,
अनि तपाईँलाई सेकेन्ड ह्यान्डको रिपेयरिङ भन्छ होइन यसलाई, रिपेयरिङ गर्दा र नयाँमा बलियो टिकाउ चाहिँ कुन चाहिँ फरक हुन्छ होला?
रिपेयरिङ। बलियो त नयाँ बलियो हुन्छ।
यो पनि ठिकै हो, टिकाउ चाहिँ हुन्छ यो पनि।
हजुर, टिकाउ पुरानो पनि टिकाउँछ, धेरै टिकाउँछ नयाँ खासै फरक हुँदैन।
यिनीहरूमा केही फरक हुँदैन खासै। यिनीहरूको कलर लाग्दैन नत्र भने यो के फरक छ र प्राइस?
प्राइसमा चाहिँ फरक हुन्छ त्यो। हजुर,
एउटा यो यसलाई कति पर्छ तपाईँहरूको? अब तपाईँलाई रेट थाहा छ?
रेट त त्यति थाहा भएन, साहुलाई मात्रै थाहा हुन्छ।
थाहा भएन।
हजुर।
यिनीहरू चाहिँ बोलाउनु भएको। यो चाहिँ सेकेन्ड ह्यान्डको दराजहरू हो। यतापट्टिबाट पनि छ अझै। म यहाँ सबै हजुरहरूलाई देखाइदिन लागिरहेको छु। यहाँ पनि छ यिनीलाई सेकेन्ड ह्यान्डको यो। यहाँ पनि जस्ताहरू हो, जस्ता पनि सेकेन्ड ह्यान्डको यो बिक्री हुन्छ। तपाईँको यो काठहरू भयो र यो सबै यो घर पनि बन्न लागिरहेको छ सेकेन्ड ह्यान्डको घर। सेकेन्ड ह्यान्डको काठहरू हालेर यस्तो राम्रो घर बन्छ। यो हजुरहरूको जस्ता पनि होइन? कसरी पर्छ यो जस्ताहरू सेकेन्ड ह्यान्ड जस्ता बताइदिनु न।
जस्ता बन्डिलको 5500
बन्डलको 5500 रुपियाँ।
राम्रो खालको।
राम्रो खाले हो यो। 5500 रुपियाँ पर्दो रहेछ यो जस्ताहरू। हेर्नुहोस् ल, नयाँ किन्यो भने कति पर्छ?
नयाँ किन्यो भन्यो भने 9000 जति पर्छ।
9000 पर्ने चाहिँ यति 5500 पर्ने चाहिँ हाफ मलमै तपाईँहरूले पाउनुहुन्छ। यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ काठहरू जति चाहिए पनि काठहरू यहाँ छ। यो माटो पनि बिक्री होइन त हजुर?
त्यो ईँटा
ईट्टा छ उहाँ, मैले पकसले ईट्टा भयो। यो चाहिँ
यो टुक्रो पनि हो, यो सबै हो।
यो के को लागि युज हुन्छ? यो दाउराको लागि अथवा के काठ?
दाउराको लागि युजै हुन्छ, घरकै लागि हुन्छ।
यो घरकै लागि हुन्छ? कसरी यो?
कोही कोही छानेर दाउरा पनि जान्छ, अब घरको लागि धेरै प्रायः जस्तो दाउरा कोही हुन्छ।
अनि यो चाहिँ ल हेर्नुहोस् ल, काठहरू यत्रो विधि छ यी।
इँटा टुक्रादेखि लिएर सम्पूर्णै पाउँछ।
त्यो ईट्टा टुक्रा चाहिँ कसरी पर्छ?
इँटा टुक्रा पुर्याएर 5500।
उहीँ पुर्याइदिएको 5500 एक टिपको।
5500।
5500 रुपियाँ पर्ने रहेछ। अब यहाँ अरू पनि सामानहरू छ, यहाँनिर यी काठहरू छ, यहाँ र्याकहरू छ। र सबैभन्दा विशेषता भनेको तपाईँहरूको घरहरू कसैको भक्काउनु पर्ने छ भनेदेखि तपाईँहरू सम्पर्क गर्नु भने उहाँलाई भक्काएर ल्याएर चाहिँ यहाँ सामानहरू चाहिँ बिक्री गरिदिनुहुन्छ। र यहाँ छ यी फलामहरू पनि छ।
फलामहरू चाहियो भने फलामहरू पनि
फलामहरू चाहियो भने नि यहाँ सम्पर्क गर्यो भने यहाँ फलामहरू पनि छ। यी ग्रिलको झ्यालहरूको सामानहरू छ। अब झ्यालहरू चाहिँ यतापट्टिबाट हामी आइरहेको छौँ। अब यहाँ क्रस गर्न लागिरहेको छौँ। यहाँ पनि अरू पनि सामान छ, यहाँ डन्डीहरू छ। यसरी चाहिँ अब पूर्ण सामानहरू चाहिँ यसरी चाहिँ ल यसरी चाहिँ फर्निचरका सामानहरू सेकेन्ड ह्यान्डमा
मर्मत गरेर दिने सबै।
सस्तो मूल्यमा चाहिँ सबै सामान मर्मत गरेर नयाँ बनाएर दिइन्छ। ल यसरी चाहिँ हामीले चाहिँ अब तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ यो एउटा भिडियो बनाएको छौँ। यदि चाहियो भने तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। हस् त, धन्यवाद।